The mic.
मिलनजी, यहाँलाई फ्यान्स रियल हुन्छन् जस्तो लाग्छ कि फेक हुन्छन्?
अभियसली रियल हुनुहुन्छ, किनभने उहाँहरू आफ्नो जबसम्म तपाईँको जुन फ्यानहरू हुनुहुन्छ होइन, जस मेरो फ्यानहरू चाहिँ उहाँहरूले मेरो गीत सङ्गीतप्रति होइन त्यो एउटा आकर्षित भएर नै उहाँहरूले चाहिँ त्यहाँ कमेन्ट गरिरहेको हुन्छन् होइन, फलो गरिराख्नु भएको हुन्छ। सो अभियसली रियलै लाग्छ मलाई फ्यानहरू।
यहाँको एकदम बेस्ट फ्यान मोमेन्ट तपाईँले याद गर्नुभएको कुनै छ?
धेरै छ तर धेरैको बिचमा बिर्सेँ मैले। र अहिले हालैमा चाहिँ एकजनाले कमेन्ट गर्नुभएको थियो होइन, नाम बिर्सेँ मैले, मेरो त्यहाँ गीतमै। र त्यति हेर्दाखेरि मात्रै पनि, सुन्दाखेरि मात्रै र पढ्दाखेरि मात्रै पनि आफूलाई चाहिँ एउटा हुन्छ नि
Positive vibes.
Positive vibes like प्रोत्साहन टाइपको हुन्छ नि, त्यो एउटा हुने फिल हुने रहेछ। मलाई त्यहाँ कमेन्टमा लेख्नु भएको थियो एकजनाले चाहिँ, भनौँ एक दुई दुई तिनवटा कमेन्ट है म त्यहाँ बिचमा भन्छु, तपाईँ गाउनुलाई जन्मिनु भएको हो, विवाह गर्नुलाई जन्मिनु भएको होइन, एउटा कमेन्ट है, मन पर्यो मलाई। र अर्को कमेन्ट भनेको यस्तो रियल सङ्ग्सहरू होइन अचेल सुन्नु पाइँदैन, thank you so much, तपाईँले यस्तो रियल एउटा सोलफुल गीत लिएर आउनुभएको छ र हामीहरूलाई यो गीत तपाईँले दिनुभएकोमा धन्यवाद। ओके,
भन्नुभयो कि फ्यान्सले तपाईँ विवाहको लागि जन्मिनु भएको होइन भनेर, सो अब तपाईँ विवाह गर्नुहुन्न?
मैले अहिले त्यस्तो केही पनि सोचेको छैन, किनभने अब गीत सङ्गीत मलाई पनि त्यही नै लाग्छ, म गाउनु नै जन्मेको हो कि जस्तो पनि लाग्छ। तर हेर्दै जाउँ, जिन्दगीमा यही नै हुन्छ भने कुनै पनि स्थायी छैन होइन, सबै अस्थायी छन् सबै कुरा। मान्छे नै जीवन नै स्थायी छैन भनेपछि के कुरा चाहिँ स्थायी छ भनेर सोच्नु र होइन। बाटोमा अब हिँड्दै जाँदा, काम गर्दै जाँदाखेरि त्यस्तै नै सिचुएसन आएछ भने, गर्नै पर्ने सिचुएसन आएछ भने गरौँला, नभए जिन्दाबाद।
Are you single तपाईँ अहिले चाहिँ?
Yes, of course.
You not dating anyone?
No, छैन।
Okay, thank you very much.